पत्तो छैन। उसो त कोरोनाले गर्दाखेरि यतिखेर विश्वभर छरिरहेका नेपालीहरू विदेशमै बसेका छन्, दुःख पोखिरहेका छन्, कहिले घर जाने होला भनेर। हिन्दूहरूको महान पर्व शुभ दीपावलीको अवसरमा पनि घर आउन सक्ने अवस्था भने छैन। तपाईहरूले यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। सकिन्छ भने 3 करोड नेपाली माझ यो भिडियो पुगोस्। किन पुगोस् भन्दा एक युवाले नेपालमै बसेर पनि म गर्न सक्छु, लाखौँ करोडौँ अरबौँ पैसा कमाउन सक्ने खालको अदम्य साहस मसँग छ भन्ने कुराको लागि छर्लङ्ग पार्ने काम गरेका छन् तिनै चेतन बोगटीज्यूले। कालिका इट्टा तथा टाइल उद्योग, लम्की चुहा नगरपालिका 8, गपका कैलाली। विगत 12 वर्षदेखि यस क्षेत्रकै अब्बल इट्टा उद्योगको रूपमा तपाईँहरूमाझ परिचित। चितवन, बुटवल, दाङ, बाँके, बर्दिया, कैलाली अनि अछामसम्म कालिका इट्टा उद्योगले सेवा पुर्याउँदै आएको छ। स्वदेशी माटो, कोइला र काठ प्रयोग गरी दक्ष तथा अनुभवी कालीगरद्वारा तयार पारिएका गुणस्तरीय इट्टाहरू सुपथ मूल्यमा पाइन्छ। घर, स्कुल, कलेज, भवन होस् या पुल निर्माण, जहाँ पनि केवल कालिका इँटा नै प्रयोग गरौँ। कैलाली जिल्लाकै एकमात्र भरपर्दो इँटा उद्योग कालिका इँटा तथा टाइल उद्योग, लम्की चुवा नगरपालिका 8, गपका कैलाली। प्रोप्राइटर चेतन बोगटी, मोबाइल नम्बर 9847 526 997, 9823 240 546।
नमस्ते, म चेतन बोगटी, कालिका इँटा उद्योगको सञ्चालक है। अब आउँदै गरेको यो दीपावली तथा छठको एकदम पावन अवसरमा सबैलाई हार्दिक शुभकामना। हाम्रा अब कालिका इँटा उद्योगका ग्राहक महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेशमा रहनु तथा विदेशमा रहनुभएका इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम म र मेरो कालिका इँटा उद्योगबाट सबैलाई एकदम हार्दिक हार्दिक शुभकामना। र यो कोभिड-19को बेलामा सबैले दीपावलीको र छठकोमा एकदम सामाजिक दूरी कायम गरेर सबैले घरमै बसेर एकदम रमाइलो हिसाबले दीपावलीहरू सबै मनाउनु होला। हस् त, धन्यवाद।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलाली जिल्लाको लम्की चुहा नगरपालिका वार्ड नम्बर 8 गपकामा रहेको कालिका इट्टा तथा टाइल उद्योगको यो पेरिफेरीमा छौँ। तपाईँहरूले क्यामेराको फ्रेममा देखिरहनु भएको छ कालिका इट्टा तथा टाइल उद्योगको चिम्नी। विगत 10 वर्षभन्दा लामो इतिहास बोकेको यो इट्टा उद्योगको इट्टाहरू, टाइलहरू तपाईँहरूको घरमा प्रयोग भइसकेको छ। यो क्षेत्रकै गन्ने मान्ने, यो क्षेत्रकै निकै पपुलर र यो क्षेत्रकै लागि निकै नामी इट्टा उद्योगको रूपमा लिने गरिन्छ कालिका इट्टा उद्योग, जुन तपाईँहरूले चाहिँ सबैजनाहरूले चाहिँ नजिकको पाएक पर्ने ठाउँ भनेर भन्नु पनि भएको छ। कैलाली जिल्लामा रहेको एक मात्र त्यस्तो इँटा उद्योग जहाँको इँटाहरू निकै अब्बल र स्ट्रङ मान्ने गरिन्छ, निकै सुलभ पनि मान्ने गरिन्छ। र सेवा सुविधा कुरा गर्ने हो भने अत्यन्तै प्रभावकारी ढङ्गले चाहिँ सेवा सुविधाहरू यो इँटा उद्योगबाट तपाईँहरूले पाउँदै आउनुभएको छ। आज हामीसँग त्यस्तो युवा हुनुहुन्छ, 24 वर्षीय एक कर्मठ जागरुक युवा चेतन बोगटी, जो अहिले कालिका इँटा उद्योगको अनरको रूपमा चाहिँ हुनुहुन्छ। आफ्नो बुबाको पदचाप पछ्याउँदै, आफ्नो बुबाको बिँडो थाम्दै उहाँले नेपालमै बसेर युवाहरूले के गर्न सक्छन् है भन्ने एउटा ज्वलन्त उदाहरण पनि दिनुभएको छ। 24 वर्षीय चेतन बोगटीका मनमा धेरै कुराहरू आए। म विदेश गएर यो त्यो गर्छु भन्ने खालको कुरा पनि आयो, उहाँले अप्लाई पनि गर्नुभएको छ। तर हजारौँ युवाहरू विदेश गइरहेको बेलामा, हजारौँ युवाहरू विदेशमा रगत पसिना चुहाइरहेको बेलामा नेपाल भनेको स्वर्ग हो, नेपालको माटो उर्वरा छ, नेपालमा बसेर पनि करोडौँ अरबौँ पैसा कमाउन सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण दिएका छन् चेतन बोगटीले। आज तिनै कर्मठ युवासँग हामी कुरा गर्छौँ। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। जहाँ जहाँ नेपाली मन छ, जहाँ जहाँ नेपालीपन छ, त्यहाँ त्यहाँ यो भिडियो सेयर गर्नुहोला। आजको भिडियो निकै प्रेरणादायक छ है। अब हामी कुरा गर्छौँ तिनै 24 वर्षीय कर्मठ जागरुक युवासँग, यानि कि चेतन बोगटीसँग। दर्शकवृन्द, हामीसँग तिनै स्वाभिमानी कर्मठ र जागरुक युवा हुनुहुन्छ। आफ्नो बाबा जङ्गबहादुर बोगटीको पछ्याएर कालिका इट्टा तथा टाइल उद्योगको आज सबै कार्यभार सम्हाल्नु भएको छ। नेपालमै बसेर युवाहरूले के गर्न सक्छन् है भन्ने कुराको लागि उहाँले चाहिँ एउटा राम्रो दृष्टान्त दिनुभएको छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। नमस्ते।
चेतनजीको कुरा पछिल्लो समयमा चाहिँ हामीले धेरै सुन्यौँ। 24 वर्षको हुनुभयो, आफ्नो बुबा जङ्गबहादुर बोगटीको सबै कामहरू यतिखेर यो इट्टा उद्योगमा भइरहँदाखेरि चाहिँ सबै बिहानदेखि बेलुका समय एकदम मजाले मिलाएर सबै जो बेरोजगार हुनुहुन्छ सयौँको सङ्ख्यामा यो उद्योगमा चाहिँ कामदार हुनुहुन्छ, सबैलाई सेवा दिनुभएको छ। कस्तो लागिरहेको छ हजुरलाई?
एकदम आफूलाई खुसी लागिरहेको छ। आफ्नै देशमा अब केही गरेर बसौँ भन्ने एउटा बुवाबाट जुन प्रेरणा पाएँ त्यसमा चाहिँ एकदम आफूलाई खुसी छ मनैबाट।
खुसी हुनुहुन्छ, गर्व लाग्छ हजुरलाई?
हजुर हजुर, गर्व लाग्छ।
जस्तो कि दसैँ हामीहरू माझबाट भर्खरै बिदा भयो, दसैँ कहाँ मनाउनु भयो, कस्तो भयो दसैँ हजुरको?
दसैँ रमाइलो भयो, घरमै सबै परिवारसँग मनाइयो।
घरमै मनाउनु भयो है?
हजुर हजुर, घरमै मनाइयो। हजुरहरूको कस्तो भयो?
चेतनजीको कुरा गर्दाखेरि चेतनजी एकदम हाँसिरहनुहुन्छ। जे होस् यहाँ जति पनि आउनुहुन्छ सेवाग्राहीहरूलाई राम्रो तरिकाले चाहिँ व्यवहार गर्नुभएको छ, सबैलाई मिलाउनु भएको छ भन्ने कुरा पनि हामीले सुन्यौँ। यो अहिले 7 महिनाको पिरियड चाहिँ जुन कोभिड-19ले गर्दाखेरि सबै कल कारखाना ठप्प भए, यो पिरियडमा चाहिँ तपाईँहरूलाई चाहिँ कतिको नोक्सान भयो?
हजुर हजुर, यसमा त अब हामीलाई मात्रै होइन, सबै विश्वभरमै अब कोरोना फैलिएको छ है। कोभिड-19ले गर्दा सबैलाई नै मर्का परेको छ, हामीलाई मात्र पर्सनली मर्का परेको छैन। जो मोस्टली चाहिँ अब यसरी भन्दाखेरि अब हाम्रो यो सबै तपाईँले हेरिराख्नु भयो होला, सबै कच्चा पदार्थ हो होइन। अब त्यो बेला कोभिड-19ले भन्दा पनि हामीलाई वर्षाले बढी मान पऱ्यो है, वर्षाले।
वर्षाले गर्दाखेरि बढी नोक्सान भयो, धेरै क्षति भयो।
हजुर, धेरै क्षति। कोभिड-19 भन्दा पनि वर्षाले क्षति भयो, कोभिड-19 पनि भयो होइन। त्यो कोभिड-19ले त हामीलाई मात्रै होइन, सबै दुनियाँलाई भएको छ होइन, सबै जनतालाई भएको छ होइन दुनियाँभरिमा तपाईँको।
कालिका इट्टा तथा टाइल उद्योगमा कति जति कामदारहरू काम गर्नुहुन्छ अहिले?
अब अहिले त तपाईँको तत्काल 100-150 जना होला, सिजन सुरु भयो भने 200-250 जना हुन्छन् सबै मिलाएर।
250को सङ्ख्यामा काम गर्नुहुन्छ है।
हजुर हजुर,
ती कामदारहरू नेपाली हुन् कि या नेपालभन्दा बाहिरको?
अहिले चाहिँ सबै मोस्टली तपाईँको नेपाली नै छन् है, चौधरीहरू अरू पहाडीहरू छन्। तर पहिलाको सिजनमा चाहिँ अब आधा आधी इन्डियन हुन्थे, तर यसमा चाहिँ अलि जुन इँटा पोल्ने मान्छे मात्रै यहाँ अब नेपालमा त्यति पाउँदैन राम्रो, त्यही भएर त्यो चाहिँ इन्डियाबाटै मगाउनुपर्छ होइन। पछि सिजनमा चाहिँ अहिले चाहिँ सबै नेपाली नै छन् तपाईँको।
अहिले भने नेपाली नै छन् सबै कामदार। कति राम्रो काम हेर्नुहोस् त, नेपालमै बेरोजगारी समस्याबाट ग्रसित, घरमै के खाने के लाउने भन्नेहरूलाई त अहिले कम्तीमा काम त पाएका छन्,
हजुर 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 हजुर, यो अहिले तपाईँको पहिलाको भन्दा पनि अहिलेको फेजमा अब राहत मिलेको छ भनौँ सबै हाम्रो यो स्थानीयवासीलाई, किनकि तपाईँको लकडाउनमा कहाँ काम गर्ने के गर्ने भन्दा पनि उनीहरूलाई गाह्रो हुन्थ्यो। जो हामीहरूले अब अहिले तपाईँको जुन ढाडीमा लेबर काम गर्ने मान्छे आउँछन्, हामीलाई यति जरुरत छैन होइन, त्यही पनि अब स्थानीय मान्छेहरू भनेर हामी नाइ भन्नु सक्दैन। त्यसैले चाहिँ अहिले उनीहरूलाई धेरै राहत भएको छ, अहिले रोजगार पाएको छन्।
रोजगार चाहिँ पाएका छन् होइन।
हजुर
घरको चाहिँ अगेनाको चुलोमा चाहिँ आगो बलेको छ, सबै परिवारले आफ्नो खर्च धानेका छन्।
हजुर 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 हजुर।
कामदारलाई प्रतिदिनको ज्यालाको हिसाबमा कसरी दिने गर्नुभएको छ?
अब तपाईँको यसमा सबैको हेरी हेरी हुन्छ। अब तपाईँको अब जुन इँटा पार्ने पथाइको चाहिँ अब उनीहरूले जति इँटा पारे त्यति हिसाबको उनीहरूले पैसा पाउँछ। अब जुन ढाडीवाला हुन्छ तिनीहरूको अब 300देखि 400 रुपियाँ हुन्छ दिनको तपाईँको।
दिनको चाहिँ 300 देखि 400।
हजुर, पुरानो स्थानीय मान्छे को छ, पुरानो एकदम अब 10 वर्ष यहाँ अब 10-12 वर्ष आफ्नो भट्टा सुरु स्टार्ट हुँदाखेरिको मान्छेहरू पनि छन्। अब उनीहरूलाई त्यो हिसाबले अब किनकि जति पुरानो मान्छे उनीहरूलाई सुविधा दिनु पऱ्यो होइन, भर्खरको नयाँ मान्छेहरूलाई त अब त्यो हिसाबको हुन्छ हल्का त उहाँहरूलाई त्यही 300-400देखि
काम र कामको बाँडफाँड र अनुभवको आधारमा दिने गर्नुभएको छ।
अनुभवको आधारमा। हजुर, अनुभवको आधारमा कामको बाँडफाँड हुन्छ। तपाईँको यहाँ एउटै किसिमको काम हुँदैन, अब कसैले के कसैले के हुन्छ, सबै मिलाई अब त्यही हिसाबको हाम्रो कम्पनीको अब रुल अनुसारले अब कति कसलाई दिने भन्ने कुराले त्यो भएको छ सबै।
अहिले जस्तो कालिका इँटा उद्योगमा कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ टिम? तपाईँहरूको बाबा, तपाईँको बाबा जङ्गबहादुर बोगटी,
उहाँ त बाबा भइहाल्नुभयो। अब उहाँ चाहिँ अब कहिलेकाहीँ आउनुहुन्छ बेलुकातिर, यसो मोटिभेट गर्नुहुन्छ, यसो गर उसो गर। हामी पनि, म पनि भर्खरै युवा हो, म पनि लगभग लगभग 1 वर्ष हुन लाग्यो यहाँ छिरेको होइन। अब त्योभन्दा पहिला मेरो दाइ हुनुहुन्थ्यो, माइली दाइ, उहाँले बस्नुभयो, उहाँले गर्नुभयो, 4-5 वर्ष उहाँ बसेर सम्हाल्नुभयो। अहिले चाहिँ दाइ अरूकोमा काम गर्दै हुनुहुन्छ, म चाहिँ अहिले यहाँ आएर बसिरहेको है। अब त्यसमा चाहिँ अब साँझ साँझ आउनुहुन्छ, अब केही गल्ती त भइहाल्छ स्टार्टिङमा, अब बिना गल्तीमा त तपाईँको त्यसमा चाहिँ आएर मोटिभेट गर्नुहुन्छ।
गल्ती हुन्छ मान्छेबाट, गल्ती सुधार्नुपर्छ।
अब हाम्रो म्यानेजर हुनुहुन्छ, अरू 5-6 जना स्टाफ छन् पर्सनल।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो बाबा हुनुहुन्छ, मम्मी, मेरो ठुलो दाइ अनि माइली दाइ भाउजू, म, मेरो बुढी।
ओहो, भनेपछि 3टा छोरा होइन, बाबा मम्मी हुनुहुन्छ, सुन्दर परिवार छ।
हजुर हजुर।
तर कान्छो छोराको दिमागमा यो कुरा कसरी आयो त, मैले उद्योग सम्हाल्छु भन्ने खालको कुरा कसरी आयो त?
अब मेरो सोचमा पनि अब म पनि भर्खर भर्खरै ब्याचलर पास आउट भएर मेरो बुढी चाहिँ अहिले बाहिर हुनुहुन्छ होइन, न्युजिल्यान्ड हुनुहुन्छ।
कुन देश हुनुहुन्छ उहाँ चाहिँ? न्युजिल्यान्ड।
मेरो पनि अब त्योभन्दा अगाडि अस्ट्रेलिया एप्लाई गरियो, त्यो बेला अब काठमाडौँमा माहौल बसेपछि बाहिर बसौँ बाहिर जाउँ भन्ने सोच थियो। 2-4 वर्ष घुमौँला, अब त्यहाँको अनुभव बटोरेर त आउँला भन्ने सोच थियो। अनि मेरो वाइफ चाहिँ न्युजिल्यान्डमा हुनुहुन्छ होइन। अब ती लकडाउनले गर्दा अब रोकिएर अब खालि बस्नु काठमाडौँ भन्दा त अब यतै आएर बुवालाई पनि हेल्प हुन्छ, आफू पनि केही सिकौँला काम हुन्छ भनेर त्यो हिसाबले आफू चाहिँ बुवासँगै प्रेरणा पाएँ।
तपाईँले के विषयबाट चाहिँ ब्याचलर गर्नुभयो?
मैले बिएचएम होटल म्यानेजमेन्ट।
बिएचएमबाट गर्नुभयो होइन।
हजुर हजुर
भनेपछि हजुरको जीवनसाथी यतिखेर न्युजिल्यान्डमा हुनुहुन्छ।
हजुर।
कति भयो उहाँ जानुभएको?
उहाँ गएको लगभग लगभग 2019 जुलाईमा गएको हो, लगभग लगभग 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष भयो। हजुरको पनि अस्ट्रेलियाको लागि जे होस् तपाईँको भाइ तयारी भइरहेको
नै न्युजिल्यान्डको लागि पहिला अस्ट्रेलियाको गरेको थियौँ, त्यसपछि न्युजिल्यान्डमा गऱ्यौँ, अहिले न्युजिल्यान्डमा छ।
अप्लाई
हजुर।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट, कुन गाउँबाट, कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ? तपाईँहरू हामीलाई अमेरिकाबाट, त्यसै गरी न्युजिल्यान्डबाट, क्रोएसियाबाट, अस्ट्रेलियाबाट, जापानबाट, कतार, दुबई, सिङ्गापुरबाट, साउदी अरेबियाबाट र क्यानाडाबाट पनि हामीलाई हेर्नुहुन्छ। इन्डियाका हरेक स्टेटबाट हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। हामी तपाईँहरूमा यस्तै प्रेरणादायक भिडियोहरू पछिल्लो समयमा पेस गरिरहेका छौँ। एक 24 वर्षीय युवा जो कालिका इट्टा तथा टाइल उद्योगको अहिले अनरको रूपमा हुनुहुन्छ, कार्य सञ्चालनमा चाहिँ निकै कठिन भएको छ। आफ्नो बुबा जङ्गबहादुर बोगटीको पछ्याउँदै आज यो स्थान हासिल गर्नुभएको छ। उहाँले अस्ट्रेलिया पनि अप्लाई गर्नुभएकै हो, न्युजिल्यान्डका लागि पनि एकदम तयार हुनुभएकै हो। उहाँको जीवनसाथी यतिखेर न्युजिल्यान्डमा हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ। कोरोनाको सन्तासमा देश यतिखेर एकदमै आतङ्कित भइरहेको छ। हुन त यतिखेर लकडाउन लुजडाउनमा कन्भर्ट भइसकेको छ, लकडाउन छैन, लुजडाउन भएको छ र हामी उसो त शुभ दीपावली र छठको पेरिफेरीमा पनि छौँ। हामीहरू माझबाट भर्खरै शुभ दीपावली र हामीहरू माझबाट भर्खरै दसैँ बिदा भएको छ भने शुभ दीपावली र छठ आउने क्रममा छ। तर एक युवाले नेपालमै बसेर स्वदेशमै के गर्नुपर्छ, नेपाली माटोमा हिरा मोती फलाउनुपर्छ भन्ने अदम्य साहस हिम्मत जुटाए र त आज कालिका इँटा तथा टाइल उद्योगको अनरको रूपमा हुनुहुन्छ। बिहानदेखि बेलुकाको समय उहाँको यसै उद्योगमा बित्ने गर्छ। अस्ट्रेलियाको लागि अप्लाई नगरेको होइन, विदेशमा बसेका दाजुभाइहरूको पनि हामीले दुःख बुझेका छौँ। कति भिडियोहरू तपाईँहरूमा आज हामीले पेस गरेका छौँ। कुवेतमा बसेकी दिदीको अवस्था देखेर हामीले तपाईँहरूमा एउटा भिडियो पेस गरेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ आहा नेपाल टिभीमा। अत्यन्तै दुःखदायी अवस्था, खान बस्न गाह्रो अवस्था, मालिकले दिएको पीडाको कुरै नगरौँ भनी साध्य लाग्दैन। आँखाबाट बरबर्ती आँसु झारेकी ती दिदीको अवस्था निकै गाह्रो भएपछि हामीले नेपाल फर्काउन सफल पनि भयौँ। यो उदाहरण, यो भिडियो तपाईँहरूले आहा नेपाल टिभीको विगतको एपिसोडमा पनि हेर्न सक्नुभएको छ, हेरिसक्नु भएको छ। यदि हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। विदेशमा दुःख छ, सबै देशमा सुख छ भन्न मिल्दैन। हामी तेस्रो नागरिकको रूपमा विदेशमा बस्न बाध्य हुनुपर्छ। कठै ती दिदीहरू, ती दाजुहरू, ती आमा बुवाहरूको अवस्था हेर्नुहोस् त। दीपावली नजिक आउँदैछ, घर आउने आशै आशमा विदेशी माटोमा रगत पसिना बगाएका छन्, कहिले घर जाने अत्तो पत्तो छैन। उसो त कोरोनाले गर्दाखेरि यतिखेर विश्वभर छरिरहेका नेपालीहरू विदेशमै बसेका छन्, दुःख पोखिरहेका छन्, कहिले घर जाने होला भनेर। हिन्दूहरूको महान पर्व शुभ दीपावलीको अवसरमा पनि घर आउन सक्ने अवस्था भने छैन। तपाईँहरूले यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। सकिन्छ भने 3 करोड नेपाली माझ यो भिडियो पुगोस्। किन पुगोस् भन्दा एक युवाले नेपालमै बसेर पनि म गर्न सक्छु, लाखौँ करोडौँ अरबौँ पैसा कमाउन सक्ने खालको अदम्य साहस मसँग छ भन्ने कुराको लागि छर्लङ्ग पार्ने काम गरेका छन् तिनै चेतन बोगटीज्यूले। चेतनजी, अहिले तपाईँको चाहिँ घरमा सबै कुराहरूको मिलिमतो, सबै कुराहरूको समझदारीले गर्दाखेरि तपाईँ आफैले पनि कालिका इँटा उद्योग सम्हाल्नु भएको छ। आफ्नो अर्धाङ्गिनी विदेशमा हुँदा पनि म नेपालमै के गर्छु भनेर एउटा हिम्मत जुटाउनु भएको छ। एकदमै राम्रो काम गर्नुभएको छ। कतिपय युवाहरू विदेशमा गएर तपाईँको चाहिँ मृत्यु भएको घटनाहरू पनि हामीले सुन्छौँ, कति दुःख लाग्छ हामीलाई, होइन?
यो कुरामा एउटा कुरा भन्ने मलाई, म यहाँ नआउनुभन्दा अगाडि पनि विदेश जाने, घुम्ने गर्ने, एउटा जे होस् बाहिर गयो भने एउटा स्ट्यान्डर्ड लाइफ होला भन्ने एउटा हामी जुन एउटा भ्रममा हुन्छ क्या। अरू देशमा गएर तपाईँको थर्ड क्लास, हामी जुन त हामी त त्यहाँ गएर त थर्ड पर्सन हुन्छौँ नि त हामी त। बरु आफ्नै देशमा बरु नम्बर 1 एउटा सिटिजन बसेर होइन, बरु पैसा किन नहोस्, कमी नहोस्, तर आफ्नो देशमा पनि आँट्यो भने हरेक चिज गर्न सकिन्छ। मलाई पनि यहाँ नआउनुभन्दा अगाडि म पनि अब विदेश जाने होइन, बुढाबुढी उहीँ गर्ने, मजाले उतै सेटल हुने भन्ने सोच थियो। तर मलाई चाहिँ अहिले चाहिँ है, यहाँ जब विगत 1 वर्ष भयो यहाँ बसेको, मलाई चाहिँ अहिले म आफ्नो वाइफलाई पनि म फर्काउन चाहन्छु क्या, किनकि यहीँ गर्न सकिन्छ, यहीँ गर्न सकिन्छ होइन। उता अब उताको दुःख केही पनि केही भयो भने तपाईँको यहाँ गर्दाखेरि त तपाईँको आफ्नो परिवार हुन्छ, सबै हुन्छ कि दुःख सुख पर्दा होइन। अब मलाई चाहिँ मेरो सोचमा चाहिँ अहिले चाहिँ होइन, अब तपाईँको पहिला चाहिँ जाने जाने भन्ने सोच थियो, अहिले चाहिँ यहाँ बसिसकेपछि चाहिँ होइन वाइफलाई पनि फर्काउनुपर्छ। अब पढाइसक्नु लाग्यो उसको पनि 4-5 महिनामा, त्यसपछि उसलाई पनि फर्काउने भन्ने मेरो सोचमा छु।
एकदमै, किन भन्दा हामीले न्युजिल्यान्ड गएका दिदीहरूको दाजुहरूको पनि पीडा देखेका छौँ। अस्ट्रेलियामा चाहिँ कामै नपाएर बसेकाहरू एक हप्ता काम नपाउने, एक हप्ता पछाडि जस्तो पनि काम गर्ने सबै दाजुहरू दिदीहरूको पनि अवस्था हामीले निहालेका छौँ, चियाएका छौँ।
त्यहाँ नेपालीहरू देखेपछि इङ्ग्लिसमा बोल्नुपर्ने अवस्था छ अरे, चिन्दिनँ भन्ने खालको अवस्था छ अरे। कारण त्यही हो, इकोनोमिकल क्राइसिस भएर। न्युजिल्यान्ड गएका कतिपय मेरै आफन्तहरू पनि हुनुहुन्छ, त्यहाँको दुःख देख्दाखेरि म आफै लाग्छ म नेपाली हो, नेपालमै बसेर के गर्न सक्छु भन्ने खालको ममा पनि आँट छ। मैले युएसएको लागि अप्लाई गरेको हो, मैले पिएचडी गर्नको लागि युएसएको लागि अप्लाई गरेको, तर म रोकेको छु यतिखेर कोभिड-19ले गर्दाखेरि। तर म त्यहाँ काम गर्न चाहिँ पक्कै जाने होइन, पिएचडी गरेर नेपालमै फर्केर के गर्छु भन्ने मसँग अदम्य साहस छ। मैले दुईवटा विषयमा मास्टर्स गरेको छु, एमएससी इन मेडिकल माइक्रोबायोलोजी र एमए इन पोलिटिकल साइन्स। तर म नेपालमै के गर्न चाहन्छु, विदेशमा जाने त केवल एक्सपिरियन्स बटुल्नको लागि मात्रै हो। तर अब भने यतिखेर माहौल देशको शान्त हुनेवाला छ, शान्त हुँदैछ। यस्तो अवस्थामा भने हामी कालिका इँटा उद्योगका, कालिका इँटा तथा टाइल उद्योगका अनर चेतन बोगटीज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँको विचार कति राम्रो, कति महान छ। आफ्नो अर्धाङ्गिनी यतिखेर न्युजिल्यान्डमा हुनुहुन्छ, तैपनि म उहाँलाई फर्काउने प्रयास गरिरहेको छु भन्नुभएको छ। योभन्दा राम्रो शुभ समाचार र सुखद कुरा अरू के हुन सक्ला र? एकदम राम्रो कुरा, नेपालीहरू जहाँ जहाँ छन् त्यहाँसम्म यो भिडियो पुग्नेछ। नेपालमै बसेर पनि करोडौँ कमाउन सकिन्छ भन्ने खालको लागि भन्ने खालको कुरा तपाईँले राख्नुभएको छ। र आज हुनुहुन्छ आफ्नै इँटा उद्योगमा हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ? लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नुभएको छ, अबको भावी योजना के छ तपाईँको?
अबको चाहिँ त्यस्तो भारी योजना भन्दा पनि यसलाई सञ्चालन गर्ने, बरु यसलाई चाहिँ तपाईँको, किनकि मेरो सोचाइमा चाहिँ अब आफूले पढेकोमा अलिकता नलेज भएकोमा अब यो भट्टा तपाईँको 10-12 वर्षदेखि आएको हो। मान्छेले समयअनुसारले अलिकता चेन्ज पनि हुनुपर्छ, व्यवसाय पनि चेन्ज गर्नुपर्छ। यही भट्टालाई अलिकता मोडर्न टाइपमा चेन्ज गर्ने सोच छ है। किनकि हजुर व्यवस्थित बनाउने, किनकि तपाईँको अब पानी आउँछ, पानीले बर्सातले पुरै बिगार्छ होइन।
यसलाई अलिकति अझ व्यवस्थित बनाउने चाहिँ तपाईँको सोच छ।
बरु तपाईँको आधुनिक मेसिन तपाईँको काठमाडौँतिर एउटा काभ्रेमा मैले भिडियो हेरिरहेको थिएँ, जुन आधुनिक मेसिनबाट इँटा उत्पादन हुन्छ होइन। डेली किन पनि तपाईँको उहाँबाट 50देखि 1 लाख इँटा उत्पादन उहाँ डेली। किन यसरी गर्दा तपाईँको उहाँलाई पनि मार्जिन पनि बच्छ, रेट पनि कम हुन्छ, ग्राहकहरूले सुविधा पनि बढी पाउँछ क्या। अब हाम्रो यहाँ अब तपाईँको इँटा भिज्यो, हामीले इँटा पारिसकेपछि भिजोस् उठाओस् मतलब भएन, उनीहरूलाई पैसा पे गर्नैपर्छ हामीले। किनकि त्यो बर्सातलाई त अब तपाईँको त यो नेचुरल कुरा हो होइन, हामीले रोक्न चाहे पनि रोक्न सकिँदैन होइन। यसलाई नै अगाडि बढाएर यही हिसाबको बुवाकोलाई अब बुवाको जे छ, बुवाले जे गर्नुभयो दुःख गरेर सङ्घर्ष गरेर यहाँसम्म हामीलाई पुगाउनु भयो, एउटा बाटो देखाइदिनु भयो, उहाँकै आधारमा हामी अगाडि बढ्नेछौँ। अब
यो कालिका इँटा उद्योगमा चाहिँ लगानी कति जति भएको थियो त्यो बेला चाहिँ, कति जति भयो होला लगानी मोटामोटी रूपमा चाहिँ?
त्यो बेला अब एक्ज्याक्टली मलाई पनि ठ्याक्क थाहा भएन। तपाईँको सुरुमा स्टार्टिङ बेस अब म सानै थिएँ त्यो बेला है। तपाईँको म 24 वर्ष पनि 12 वर्ष त 12 वर्ष अगाडि इस्टाब्लिस भएको, त्यति नलेज पनि हुँदैन। अहिलेको फेजमा म बसेको हुँदाखेरि चाहिँ अब थाहा भएको मलाई तपाईँको केही नभए पनि तपाईँको 4-5 करोड नहुँदासम्म सञ्चालन गर्न अलिक गाह्रो नै हुन्छ।
4-5 करोड जति लगानी भएको छ यहाँनिर।
हजुर,
मात्रै समस्या के छ भन्दाखेरि अब तपाईँ चाहिँ अब नयाँ प्रविधि युज गरेर
4-5 करोड लगानी भन्दा पनि तपाईँको अहिलेको सञ्चालनमा तपाईँको रोटेसनमा लागि 4-5 करोड हुनैपर्छ तपाईँको होइन।
4-5 करोडको अमाउन्ट नभयो भने इँटा उद्योग खोल्ने आँट आउँदैन पनि,
अब हजुर, त्यसपछि पछिको विगतको कुराहरू अरू थपिँदै जान्छन्, हुँदै जान्छन्, त्यसपछि रोटेसन मिल्छ होइन। सुरुमा चाहिँ 4-5 करोड नहुँदासम्म तपाईँको अलि मुस्किलै हुन्छ, तर अब 8 भयो भने गर्न सकिन्छ होइन।
मुस्किलै छ यो सोच आउनको लागि।
तपाईँको यही अब तपाईँको हजुर हजुर
त्योभन्दा बेसी पनि हुनसक्ला, कम पनि हुनसक्ला होइन। मोटामोटी ढङ्गमा 4 करोडभन्दा बढी लगानी भएको छ।
हजुर हजुर
जस्तो चेतनजी, यो इँटा उद्योगबाट चाहिँ कतिको मुनाफा भइरहेको छ?
अब मुनाफा तपाईँको हुन्छ नहुने होइन है। अब सङ्घर्ष गरिसकेपछि मुनाफा नहुने कुरा भएन होइन त। तपाईँको अब तपाईँको त्यसमा अब हेरेर हुन्छ तपाईँको अब बर्सातले साथ दियो होइन, बर्सातले साथ तपाईँको योभन्दा अघिल्लो वर्षदेखि तपाईँको 6 राउन्ड 7 राउन्ड 8 राउन्ड इँटा हुन्छ तपाईँको। त्यो भनेपछि एउटा राउन्डमा 7 लाख इँटा पाक्छ हजुर हजुर।
एक राउन्डमा 7 लाख इँटा पाक्छ, एक नम्बर कति पर्छ?
त्यसमा तपाईँको योभन्दा विगत वर्ष चाहिँ तपाईँको त्यही रेट चलेको सबै यहाँ लोकलमा 12-13 थियो। अहिले जुन यो वर्षाले कारणले गर्दा म तपाईँलाई अघि भर्खर पनि भने पहिला 7-8 राउन्ड हुने ठाउँमा अहिले जम्मा 2, 1.5, 3 राउन्ड भइरहेको छ भनेपछि तपाईँको स्वतः रेट बढ्ने हो होइन।
रेट बढी नै हाल्छ
तपाईँको इँटा मात्रैको रेट किन बढ्यो कि तपाईँले जुन हाम्रो कामदार गर्ने मान्छेहरूलाई त उनीहरूलाई मर्कामा पार्नु भएन। उहाँहरूले इँटा पारिसकेपछि हामीले पोलौँ नपोलौँ एकचोटि साँचाबाट तपाईँको बाहिर आइसकेपछि उहाँहरूलाई हामीले पैसा दिनैपर्छ। त्यसै गरेर तपाईँको लगभग लगभग तपाईँको 40-50 लाख इँटा गल्यो सबै भट्टामा, काँचो इँटा मात्र 40-50 लाख इँटा बल्यो तपाईँको, सबै गलिसक्यो, त्यो उठाउन पोल्न मिलेन।
यसपालिको वर्षाले गर्दाखेरि।
त्यसैले अहिले रेट चाहिँ तपाईँको अब 16-17 रुपियाँ छ अहिले चाहिँ।
16-17 छ है प्रति इँटाको मूल्य, एक नम्बर इँटा।
हजुर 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 हजुर।
अहिले जति तपाईँको यो कति जति इँटाहरू तयार हुँदैछ अहिले यो पेरिफेरीमा चाहिँ?
अब यो हाम्रो नयाँ सिजन सुरु हुन लाग्यो है। अब कामदारहरू छन्, अब तपाईँको यो अहिले चाहिँ हाम्रो यो स्टकको लागि हो यो चाहिँ होइन, जुन तपाईँले वर्षाले नभिजाओस् भनेर स्टकको लागि। अहिले तपाईँको इँटा छ बनेको चाहिँ लगभग लगभग एक हप्ता भयो काम सुरु हुन लाग्यो, 1.5-2 लाख इँटा स्टक भइसकेको छ।
ए 1.5-2 लाख इँटा चाहिँ स्टकमा छ अहिले।
हजुर हजुर।
यो क्षेत्रकै निकै गन्ने मान्ने इँटा उद्योग पनि हो यो।
यहाँका सेवाग्राहीहरूको रेस्पोन्स कस्तो पाइरहनु भएको छ हजुरले?
एकदम राम्रो छ, हामीले जो एकचोटि फर्केर गइसकेपछि हाम्रो सोच पनि हाम्रो त त्यो अब यस्तो हो, सबै मान्छे हो, मान्छेहरू गल्ती हुन्छ, भित्र राबिस हुन्छ, धुलो माटोमा हो सबै, यहाँ धुलो हामी सबै धुलै मान्छे हुन्छ होइन।
राम्रो छ। एउटा नराम्रो भयो, घर बिग्रियो भन्ने खालको त आएन कम्प्लेन।
तपाईँको बाहिर आएर कोही मान्छे गएर आउँदाखेरि ए लेबर भनेर बोलाउँछ क्या, किनकि तपाईँको धुलो माटो हुन्छ होइन। अब तपाईँको त्यो अब हामीले त उनीहरूलाई गाली गर्न मिलेन नि त, अब किनकि कामै धुलोको छ त, अब धुलो खानै पऱ्यो होइन तपाईँको।
कामै धुलोमा गर्नुपर्ने छ,
त्यसैले अब कुनै कुनै गएको होला मिठा इँटा जान्छ जान्छ, हामीले जस ग्राहकले कम्प्लेन गरिसकेपछि हामीले ठिक छ तपाईँ छानेर राखिदिनुहोस्, हामी फिर्ता ल्याउँछौँ, तपाईँलाई रिप्लेस गरिदिन्छौँ भनेर यहाँसम्मको चाहिँ सुविधा उहाँहरूलाई हामीले दिएको छ। जे होस् उहाँहरू पनि एकचोटि गइसकेपछि उहाँहरू फर्केर आउनुहुन्छ।
जे होस् फर्केर आउनुहुन्छ, राम्रै रेस्पोन्स पाउनु भएको छ।
हजुर राम्रै।
कालिका इँटा उद्योगबाट कुन कुन ठाउँसम्म पुगेको छ इँटाहरू?
यहाँबाट धेरै ठाउँ गएको छ, पाहाडतिर पनि गएको छ तपाईँको होइन, तपाईँको महेन्द्रनगर धनगढी पनि जान्छ, तपाईँको चितवन बर्दिया पनि जान्छ इँटाहरू। सबै यो लोकलमा त अब सबै भिजेकै छ होइन।
यो क्षेत्रको त निकै पपुलर पनि छ होइन, लोकप्रिय पनि छ।
हजुर हजुर
यो क्षेत्रभन्दा बाहिर पनि पुगेको छ,
बाहिर पनि पुगेको छ, हजुर असमसम्म पुगेको छ होइन।
असमसम्म पुगेको छ।
हजुर हुन्छ।
दर्शक महानुभावहरू, कालिका इँटा उद्योगबाट तयार गरेका एक नम्बर इँटाहरू, निकै स्ट्रङ इँटाहरू, एकदमै बलिया इँटाहरू जो घर निर्माणका लागि अत्यावश्यक छन्, देशभरि पुगेका कुराहरू चाहिँ चेतन बोगटीज्यूले गर्नुभयो। 5 नम्बर प्रदेश, 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, चितवनसम्म पनि पुगेको कुरा गर्नुभयो। भनेपछि त देशकै एकदमै चलेको र देशकै एकदमै मानिएको, सबैले चिनेको चाहिँ इँटा उद्योग रहेको छ। लम्की चुहा नगरपालिका वार्ड नम्बर 8 गफकामा कालिका इँटा तथा टाइल उद्योग रहेको छ। कालिका इँटा तथा टाइल उद्योगका सबै इँटाहरूको तपाईँहरूले चाहिँ इँटाहरूले बनेका घरहरू पनि हेर्नुभएको छ। यो क्षेत्रकै निकै लोकप्रिय इँटा उद्योग पनि हो। नेपालमै बसेर के गर्न सकिन्छ भनेर पनि भनेका छन् चेतन बोगटीज्यूले। अफगानिस्तानमा माटो छैन, बालुवा किन्नु, बालुवा मात्र छ। अफगानिस्तानमा माटो छैन, बालुवा मात्र छ, तर त्यही बालुवामाथि माटो किनेर उनीहरू कृषि बाली गर्छन्, वैज्ञानिक कृषि बाली गर्छन्, मनग्गे पैसा कमाउँछन्। तर हामीसँग त माटो यति राम्रो छ कि हामीले झ्यालको ढोका खोलेर बायाँ हातले उल्टो दिशाबाट चाहिँ एउटा आँपको बिया फाल्यो भने भोलि पर्सिपल्ट त्यहाँ आँपको बोटा उम्रेको हुन्छ। कति उर्वरा शक्ति छ हाम्रो माटोमा। तैपनि हामी विदेश चाख्छौँ, त्यही पनि हामी विदेश जान्छौँ, विदेश ताक्छौँ, विदेशी माटोमा रगत पसिना बगाउँछौँ। नेपालमै पनि त के गर्न सकिन्छ? नेपालको भूमि स्वर्गभन्दा कम छैन। तपाईँ नेपालमा तपाईँले चाहेको, सोचेको, चिताएको सबै कुरा पाउनुहुन्छ यदि अदम्य साहस, हिम्मत र मेहनत गर्नुभयो भने, जस्तो कि चेतन बोगटीज्यूले गर्नुभएको छ। अहिले आफ्नो बुबा जङ्गबहादुर बोगटीको पच्चा पछ्याउनु भयो, नेपालमै के गर्छु भन्ने अदम्य साहस बोकेर अगाडि बढ्नुभयो। अहिले अहोरात्र खटिनु भएको छ। हामी कुराकानीको अन्त्यतिर छौँ। कुराकानी कस्तो लागिरहेको छ? जस्तो लागिरहेको छ आफ्नो मनमा उब्जेको अमूल्य भावना कमेन्ट बक्समा छोड्नुहोला र यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। यो भिडियो नितान्त फरक छ। फरक त्यो अर्थमा छ, स्वदेशमै बसेर के गर्न सकिन्छ भन्ने एउटा राम्रो सन्देश भएको भिडियो चाहिँ पक्कै छ। अन्त्यमा के भन्नुहुन्छ? सबै कुराहरू मोटामोटी रूपमा हामीले कुरा गऱ्यौँ। चेतनजी, लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ हजुरले?
उहाँहरू जहाँ हुनुहुन्छ त्यही सुख एकदम राम्रोसँग बस्नुहोस् होइन। तर मेरो सोचाइमा चाहिँ अब बाहिर गएर तपाईँको नगरिकन कसैले दिँदैन, 12-13 घन्टा काम गर्नैपर्छ। 12-13 घन्टा तपाईँ यहीँ काम गर्नुहोस् न, 1 वर्ष होला 2 वर्ष दुःख हुन्छ तपाईँको। त्यसपछि सबै ठाउँमा मान्छेको पैसा कमाउने कसरी भने लिङ्कबाट कमाउने हो कि। मान्छेसँग मानौँ पैसा छ, पैसा त त्यो मान्छेसँग लिङ्कै छैन, त्यो पैसा कहाँ लगानी गर्ने? जब मान्छे 1-2 वर्ष बसेपछि भिज्छ, मान्छेलाई चिन्जान हुन्छ, त्यसपछि अटोमेटिक तपाईँको आफू व्यवहारमा सुधार आउँछ क्या। मेरो सोचाइमा चाहिँ लिङ्कमा बस्नु पऱ्यो।
लिङ्कमा बस्नु पर्यो, मनी पुल the money भने जस्तै होइन?
हजुर, जस्तो पैसाले पैसा तान्ने, हिराले हिरालाई काट्ने जस्तै होइन, तपाईँले पैसाले पैसा तान्ने हो, तर त्यसमा मिहिनेत पनि हुनु पऱ्यो तपाईँको। अब पैसा लगानी गरिरहेको छ तपाईँको यताउता त्यसमा हुन्छ नि त, तपाईँको एउटा जुन मिहिनेत टाइमिङ छैन होइन, हरेक चिजको टाइमिङ त खेल हो नि, तपाईँको टाइमिङ छैन, तपाईँको बिना टाइममा तपाईँको जानुभएको छ, बिना टाइममा होइन, टाइम is money.
टाइम is मनी, पैसा नै समय हो, समय नै पैसा हो।
तपाईँ बाहिरतिर त्यही त भन्छ, तपाईँको टाइम is मनी होइन, किनकि उहाँलाई एक एक मिनटको ढिला हुन्छ, एक एक मिनटको लागि पैसा पे गरेको हुन्छ।
हजुर,
तपाईँको बाहिरतिर जानुहोस्, तपाईँलाई पनि थाहा होला, मेरो वाइफ, इभन मेरो वाइफ नै छ होइन न्युजिल्यान्डमा, उहाँलाई घन्टाको पेमेन्ट हुन्छ क्या, पर आवरको पेमेन्ट हुन्छ।
पर आवरको हिसाबमा हुन्छ।
अब हामी यहाँ 1 घन्टा चाहिँ घुमाउनु सुताउनु भन्ने हुन्छ क्या तपाईँको। त्यो हिसाबले जे छ बाहिर जहाँ हुनुहुन्छ अल्छी पनि भएका छन्, लकडाउन पनि लाग्यो होइन।
अहिले पछिल्लो समयमा युवाहरू अल्छी पनि भएका छन्, पब्जी खेल्ने, फ्री फायर खेल्ने होइन,
हजुर खेल्नु त्यो राम्रो हो, तर त्यहाँबाट पनि तपाईँको एउटा पोजिटिभ कुराहरू सिक्न सकिन्छ नि त होइन।
तर सधैँ त्यही कुरामा जोडिनु भएन नि त।
अब आफ्नो उमेर कहाँ भएको छ होइन, कहाँसम्म पुगिसक्यो, आफ्नो साथीहरू कहाँसम्म पुगे, त्यो हिसाबको अलिकति सोच हुनु पऱ्यो। मलाई पनि लागेको थियो मेरो साथीहरू कोही डक्टर पढिरहेको छ, कोही इन्जिनियर पढिरहेको छ है, आफू पढिरहेको छु होटल म्यानेजमेन्ट, त्यो नट होइन, यो पनि कोर्स ब्याड त छैन होइन तपाईँको, त्यही पनि आफूलाई लाग्छ नि त। कोही साथीहरू डक्टर, कोही इन्जिनियर पढिसके, कोही साथीहरू मेरो साथीहरू पनि छन् होइन, व्यापारमा लागिसक्यो सबै।
म चाहिँ बाहिरको चक्करमा थिएँ होइन, अलिक ढिलै भइसकेको थियो मलाई। अहिले जे होस् टाइम सबै मेकअप गरिरहेको छु मैले पनि। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्, तपाईँहरू राम्रोसँग गर्नुहोस् होइन, सेफ रहनुहोस्।
सेफ रहनुहोस्।
तर जे होस् मेरो सोचाइमा चाहिँ नेपालमै गर्न सकिन्छ। तपाईँको नेपालमै आँट्यो भने हरेक चिज गर्न सकिन्छ भने चाहिँ त्यही हो।
एकदमै सारगर्भित कुरा राख्नुभयो नेपाली युवाहरूका लागि, नेपाली मनका लागि। जो युवाहरू यतिखेर चाहिँ आफ्नो समय बर्बाद गरिरहेका छन् ती युवाहरूका लागि चाहिँ समय, टाइम is money, समय बर्बाद नगर्नुहोस् है, समय बलवान छ, समय महत्त्वपूर्ण छ भनेर भन्नुभयो। आफ्नो अमूल्य समय खर्चिनुभयो। तपाईँलाई नजिकै आउँदै गरेको शुभ दीपावली छठको उपलक्ष्यमा शुभकामना पनि छ है।
धन्यवाद, तपाईँलाई पनि एकदम शुभकामना, सबै नेपाली दाजुभाइहरूलाई पनि एकदम शुभकामना छ। विदेशमा बस्नुभएको, स्वदेशमा बस्नुभएको है, कोभिड-19कोमा चाहिँ एकदम सेफ भएर बस्नु होला सबैलाई, त्यही छ मेरो चाहिँ।
दर्शकवृन्द, हामी कुरा गरेका थियौँ कालिका इँटा तथा टाइल उद्योगका अनर चेतन बोगटीसँग। 24 वर्षीय चेतन बोगटी विदेश जानुहुन्न है, विदेशभन्दा पनि नेपालमै के गर्न सकिन्छ भनेर उहाँले आफ्ना सबै सारगत कुरा राख्नुभयो। कथाभित्रको व्यथा, कथाभित्रको कथालाई हामीले आज तपाईँहरूमाझ पेश गऱ्यौँ। कथाभित्र पनि कथा रहेको छ। 24 वर्षकै उमेरमा लाउँ लाउँ खाउँ खाउँको बेलामा जल्दो बल्दो उमेरमा चाहिँ एकदमै कर्मठ, जागरुक, कर्मठ र स्वाभिमानी युवा चेतन बोगटीज्यूले चाहिँ कालिका इँटा तथा टाइल उद्योग सञ्चालन गर्दै आउनुभएको छ। आफ्नो बाबा जङ्गबहादुर बोगटीको चाहिँ पछ्याउनु भयो र यो भिडियो एकदमै प्रेरणादायक बन्नेछ भन्ने हामी आशा गरेका छौँ। तपाईँहरू यदि यो छर छिमेकमा या त यो पेरिफेरीमा हुनुहुन्छ या देशभन्दा बाहिर विदेशमा हुनुहुन्छ, नेपालभित्रै हुनुहुन्छ भने पनि यो भिडियो तपाईँहरूले चाहिँ सुरुदेखि अन्तसम्म नकाटेर हेर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अत्यन्तै राम्रो प्रेरणादायक भिडियो बनेको छ। 24 वर्षीय चेतन बोगटीको कामलाई हामी सल्युट गर्छौँ। यति भन्दै क्यामेरातर्फ आशिष विष्टलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।